र मधेसी जनतालाई पनि विश्वासमा लिएर जान आवश्यक छ भनेर मधेस केन्द्रित पार्टीलाई उपराष्ट्रपति यसो गरेर राष्ट्रिय एकताको वातावरण बनाउने पार्टी पनि माओवादी केन्द्र नै हो। आदरणीय जनसमुदायमा यो कुरा तपाईहरुलाई, तपाईहरु मार्फत मधेसमा रहेका सबै मधेसी र पहाडी जनतालाई र देशभरिका जनतालाई पनि स्मरण गराउन चाहन्छु। आज यदि त्यसरी राष्ट्रिय सहमति कायम गरिएको हुने थिएन भने यो पटक के हुन्थ्यो होला भन्यो भने देश अझ भयानक दुर्घटनामा जाने, राष्ट्रको स्वाधीनता, यसको सार्वभौम सत्ता, नेपाली जनताले ठूलो त्याग र बलिदानबाट पाएका अधिकार खोसिने खतरा थियो। मलाई गर्व छ, हामीले खेलेको भूमिकाका कारण अहिले संविधान जे भए पनि अलिकति ब्ल्याक आउटै भए पनि बचेको छ, राष्ट्रपति संस्था बचेको छ, निर्वाचनको घोषणा भएको छ। त्यसकारण हामीले यति तर केही पनि नभनिकन सिधै अब निर्वाचनमा जानुपर्दछ र निर्वाचनमा पनि राष्ट्रिय सहमति बनाएर जानुपर्दछ। तपाईहरुले सुन्नुभयो होला, केही दिन अगाडि देशका सम्पादकहरूसँग मैले संवाद गर्दै गर्दा राष्ट्रिय सहमति फेरि एकचोटि देशमा आवश्यक भएको छ। मधेस पहाड हिमालको सहमति, सबै राजनीतिक दल, नागरिक समाज र बुद्धिजीवी पत्रकार सबैको सहमतिबाट मात्रै आज देशमा देखा परेको सङ्कटको हामीले सामना गर्न सकिन्छ भनेर अपिल गरेका छौँ र त्यो अपिल अनुसार बिस्तारै राष्ट्रिय सहमतिको वातावरण बन्दैछ। र म आज तपाईँ मधेसी जनताको बीचमा, मधेसमा रहेका, तराईमा रहेका सम्पूर्ण मधेसी, थारू, आदिवासी, मुस्लिम सबै कम्युनिटीका जनताको बीचमा बसेर म अपिल गर्न चाहन्छु, राष्ट्रिय एकता र सहमतिबाट राष्ट्रको अगाडि उत्पन्न सङ्कटको समाधान खोजौँ। म त्यसको निम्ति जस्तोसुकै त्याग गर्न, जस्तोसुकै तपस्या र बलिदान गर्न पनि तयार छु। म यो घोषणा पनि तपाईँहरूको बीचबाट सिँगै राष्ट्रको अगाडि गर्न चाहन्छु। कतिपय मानिसहरूले बडो गलत भाष्य बनाउने र हामी माओवादी केन्द्रलाई अरू सरह नै हुन् भनेर हाम्रा एजेन्डाहरू, हाम्रा कर्महरू, हामीले गरेका कामहरूको अवमूल्यन गर्ने, अपमानित गर्ने कुचेष्टा गरेको गरेकै छ। म लामो व्याख्या नगरी हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध एउटा अभियान हामीले छेडेकै हो। सामाजिक न्यायको निम्ति तराई मधेसमा नागरिकताको समस्या समाधान गर्न, मिटर ब्याङ्क पीडितहरूको समस्या समाधान गर्न र मधेसी जनताको विकासको आवश्यकता र अधिकार सम्बोधन गर्न हामीले विशेष कार्यक्रम अगाडि सारेकै हो। अनि भ्रष्टाचारका विरुद्ध लडाईँ छेड्ने र भ्रष्टाचारीको रक्षाको निम्ति कुशासन चलाउने एउटै हो त? मलाई लाग्छ आम नेपाली जनताले यो कुरा बुझेको छ। देशव्यापी अभियान चलाएर गरिब मजदुर किसानहरूसँग उनकै घर आँगनमा गएर आत्मालोचना गर्दै हामीबाट पनि केही न केही गल्ती भयो। हामीले जसरी मजदुरहरू, किसानहरू, गरिबहरू, शोषितहरू, यो देशका मधेसी, मुस्लिम, थारू, आदिवासी सबैसँग गहिरो सम्बन्ध बनाउने कुरामा कहीँ न कहीँ हामीबाट पनि त्रुटि भयो भन्दै आत्मसमीक्षा गर्दै ठुलो अभियान चलाउने पार्टी र त्यो पार्टीलाई दमन गर्नको लागि षड्यन्त्र गर्ने एउटै हो त? यसको जवाफ मलाई लाग्छ नेपाली जनताले दिनेछन्। काठमाडौँका केही मिडियाहरू, केही विदेशी दलालहरू, केही बिचौलियाहरू र अपराधीहरूले जुन भाषा बनाउन खोजेका छन्, यत्रो ठुलो लडाईँ र बलिदानबाट समावेशी लोकतन्त्र, सङ्घीय गणतन्त्र, महिलालाई, दलितलाई, सबैलाई केही न केही अधिकार दिलाउन लडाईँ गर्ने पार्टी र त्यो अधिकार खोज्ने एउटै हुन्छ। तर त्यस्तो बनाउन खोजेका छन् दलालहरूले। त्यसलाई तपाईँ आदरणीय जनसमुदायले चिर्नै पर्नेछ, तपाईँहरूले भन्नै पर्नेछ।
को सक्कली हो, को होइन। मेरो केही दिनदेखि जेनजी युवाहरूसँग लगातार छलफल भइरहेको छ। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, लगातार जस्तै जेनजी आन्दोलनका प्रतिनिधि युवाहरूसँग तपाईँहरूले माओवादी पनि उस्तै अरू पनि उस्तै भन्नुभयो, बुझ्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ तपाईँहरूकै निम्ति। तपाईँहरूले अहिले उठाएका मागको निम्ति लगातार आवाज उठाउने माओवादी केन्द्र यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनेर 10 वर्षदेखि आन्दोलनरत माओवादी, यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ भनेर भ्रष्टाचारका विरुद्ध कारवाही चलाउने माओवादी र भ्रष्टाचारीलाई बचाउनको लागि र दलालहरूको पक्षमा काम गर्ने एउटै हुन्छ भनेर छलफल गर्दै जाँदा म आज तपाईँ मधेसी जनतालाई सुनाउन चाहन्छु, बिस्तारै अब ती जेनजी युवाहरूले बुझ्न थालेका छन्, हाम्रो असली अभिभावक त माओवादी केन्द्रै रहेछ। बिस्तारै हेर्नुहोला, केही दिनपछि उनीहरूले माओवादी केन्द्रलाई अभिभावकको रूपमा यो देशको नेतृत्व गर्न आह्वान गर्ने दिन आउनेछ। मलाई त्यो विश्वास भएको छ।